आज म तपाईँलाई अतिथि सत्कारको बारेमा बताउन गइरहेको छु। यदि तपाईँले नि अतिथि सत्कार भन्ने कुरालाई कायम राख्नु भएको छ भने तपाईँले ठुलो ठुलो आशिष पाउनुहुनेछ। तर यदि राख्नु भएको छैन भने तपाईँले 5वटा एकदमै महत्त्वपूर्ण आशिषहरू गुमाउनु हुँदैछ। बाइबलले नि अतिथि सत्कारलाई एकदमै माथिल्लो दर्जा दिएको छ। बाइबलमा हामी यस्तो व्यक्तिहरू पाउँदछौँ जसले अतिथि सत्कार गर्दाखेरि ठुला ठुला आशिष पाएका छन्। आज त्यही विषयमा म चर्चा गर्नेछु। मेरो नाम तीर्थ गुरुङ। हाल म न्यू लाइफ नेपाली मण्डली जो सिडनी अस्ट्रेलियामा छन् त्यहाँ म एल्डरको रूपमा सेवा गर्दछु। प्रभु यीशु ख्रिस्टको म प्रभुको एउटा सानो सेवक हुँ। अतिथि सत्कार कायम नराख्दाखेरि गुमाउने यी 5वटा आशिषको बारेमा कुरा गर्नुभन्दा अगाडि अलिकति म यो अतिथि सत्कारको बारेमा बाइबलले के भन्दछ भन्ने कुराको बारेमा तपाईसँग चर्चा गर्न चाहन्छु। अतिथि सत्कार विकल्प होइन, यो चाहिँ आज्ञा हो। म तपाईलाई दुईवटा पदहरू बाइबलबाट बताउन चाहन्छु। पहिलो पत्रुस 4:9, यसमा के लेखिएको छ भने बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। र रोमी 12:13 पदमा यसरी लेखिएको छ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। र यसरी बाइबलले आज्ञाको रूपमा यो कुरालाई बताउँदछ। सुरु सुरुका मण्डलीहरूले अतिथि सत्कार भन्ने कुरालाई आफ्नो जीवनमा नै एउटा सामान्य कुरा अनुसार ढाले र पो उनीहरूले थुप्रै आशिषहरू पाए। उनीहरूले एक अर्कासँग आफूसँग भएको सामान बाँडचुँड गर्थे, कसैलाई अभाव नहोस् भनेर। र दोस्रो नम्बर, यो अतिथि सत्कार गर्दाखेरि तपाईँले अचम्म तरिकाले आशिष पाउनुहुन्छ थाहै नपाइकन। हिब्रू 13:2 यस्तो लेखिएको छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। बाइबलमा उत्पत्ति 18 अध्यायमा अब्राहमले स्वर्गदूतहरूको अतिथि सत्कार गरेका छन् र ती स्वर्गदूतहरूले अब्राहमले भन्छन्, तिम्रो पुत्र हुनेछ, छोरा हुनेछ। उनीहरूले चाहिँ परमेश्वरबाट समाचार ल्याएका छन् र यसरी अब्राहमले आशिष पाए। उनीहरू स्वर्गदूत भनेर अब्राहमलाई थाहा पनि थिएन। त्यसैले जब हामी अतिथि सत्कार गर्छौँ, थाहै नपाइकन अचम्म तरिकाले हामी परमेश्वरको आशिष पाउँदछौँ। तेस्रो नम्बरको कुरा, यदि हामीले प्रभु येशूको सेवकाईलाई हेर्ने हो भने नि, प्रभु येशूले कति आश्चर्य कामहरू, कति उहाँका एकदमै महत्त्वपूर्ण शब्दहरू यो चाहिँ घरमा भएका छन्। पत्रुसको घरमा, जक्कैको घरमा, मार्था र मरियमको घरमा, मरेकोबाट बिउताउने काम घरमै भएको छ, रोटी भाँच्ने काम, प्रभुभोजको काम घरमै भएको छ। त्यसैले यो घरमा हुने सङ्गतिहरू एकदमै महत्त्वपूर्ण छ। कसरी हुन्छ त्यो? अतिथि सत्कार कायम गर्दाखेरि नै। र नयाँ करारका सुरुका मण्डलीहरूले यही कुरालाई एकदमै कायम राखे र उनीहरूबाटै परमेश्वरको राज्य बढ्दै गयो। कसरी? अतिथि सत्कारलाई कायम गर्दै उनीहरूले घर घरमा सङ्गतिलाई राखे र त्यसलाई निरन्तरता दिए। र अर्को एउटा ध्यान दिनुपर्ने कुरा, आशिष गुमाउँछ भन्दैमा फेरि हामीले जसलाई पनि बोलाउने पनि होइन है। आज त कति झुटा शिक्षाहरू पनि आउँछन् घर घरमा। मलाई त्यस्तै भयो, मेरो सुरुका दिनहरू घरमै झुटा शिक्षाहरू आए र म एक दुईचोटि गएँ पनि, तर पछि मलाई कसैले बताउनु भयो कि उहाँहरू झुटा शिक्षा हुनुहुन्छ। म भर्खर भर्खर प्रभुमा आउँदाखेरिको कुरा हो है। हामी एकदम ध्यान दिनुपर्छ। अहिलेको जमानामा हाम्रो सुरक्षाको नि ख्यालहरू राख्नुपर्छ। कतिजना चाहिँ चोरीको नियतले पनि आएको हुनसक्छ, अरू नियतले पनि आएको हुनसक्छ होइन। त्यसैले त्यो कुराहरूमा नि हामी ध्यान दिउँ। ए फलानुले त अतिथि सत्कार गरेन भने हामी त आशिष गुमाउँछौँ भनेर जसलाई पाए त्यसलाई फेरि हामी अतिथि सत्कार गर्ने कुरा होइन। यसमा चाहिँ परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई प्रयोग गर्नुपर्छ। अतिथि सत्कारको बारेमा कुरा गर्दै गर्दाखेरि घरेलु सङ्गतिलाई पनि हामी अलिकति जोडौँ, जो एक प्रकारको अतिथि सत्कार हो। एकदमै महत्त्वपूर्ण छ घरेलु सङ्गति। बाइबलमा हामी प्रेरित 2 अध्यायको हामीले 46 हेऱ्यौँ भने हामी यस्तो पाउँछौँ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी बाँच्थे। यो घर घरमा भन्ने कुरा, घर घरमा उनीहरू सङ्गति गर्थे, एकदमै महत्त्वपूर्ण छ। म अर्को पनि वचन पढ्न चाहन्छु, रोमी 16:5 पद, तिनीहरूको घरमा भएका मण्डलीलाई अभिवादन दियो। घरमा मण्डली रहेछ, घरबाट उनीहरूले सङ्गति सुरु गरे। हाम्रो न्यू लाइफ मण्डली पनि हामीले घरबाट सुरु गरेको हो।
एकैचोटि एउटा चर्च खडा भएको होइन, घर घरमा हामी दुई तीनजना परिवारबाट सुरु भयो। र यो चाहिँ कसरी सुरु भयो? अतिथि सत्कार गरेर नै। एउटा मित्र हुनुहुन्छ राजेश गुरुङ, उहाँको घरमा एउटा आइतबार संगति, हाम्रो घरमा एउटा आइतबार संगति, यसरी हामी पालै पालो उहाँको घरमा र हाम्रो घरमा संगति गर्थ्यौँ। तर त्यति बेला हामीले कहाँ यो अल्छी लागेर होइन, अब यो नगरौँ, यो घरमा मान्छेहरू टन्न थुपारेर यो घरमा बोलाउने काम नगरौँ भनेको भए आज न्यू लाइफ मण्डली हुनै हुन्थेन। त्यसैले घरेलु संगति पनि एकदमै जरुरी छ। कोरियाको एउटा सबैभन्दा ठुलो मण्डली, कोरियाको मात्रै नभएर संसारकै, योङ्गी चो जो उहाँ बितिसक्नुभयो, उहाँबाट सुरुवात भएको मण्डली, कसरी त्यो मण्डली यति ठुलो भयो त? उहाँले एउटा किताब लेख्नुभएको छ। त्यो किताबमा भन्नुहुन्छ कि त्यसको मुख्य रहस्य चाहिँ घरेलु संगति। यो घर घरमा उहाँहरूले संगति गरेको कारणले गर्दाखेरि त्यो मण्डली एकदमै बढ्दै गयो। अनि यसरी अतिथि सत्कारको एउटा भाग घरेलु संगति पनि हो। अब म तपाईँलाई 5वटा आशिषको बारेमा बताउन गइरहेको छु जुन तपाईँले गुमाउन सक्नुहुन्छ यदि तपाईँले अतिथि सत्कारलाई कायम राख्नु भएको छैन भने। पहिलो चाहिँ ईश्वरीय जम्का भेट, डिभाइन इन्काउन्टर्स। अब्राहमले ती स्वर्गदूतहरूलाई इन्कार गरेको भए परमेश्वरबाट सन्देश नै उसले पाउने थिएन, स्वर्गसँग उसको कनेक्सन हुने थिएन, स्वर्गबाट आउने सन्देश उसले पाउने नै थिएन। कसरी सम्भव भयो? अतिथि सत्कार गरेर। विधवाले एलियालाई अतिथि सत्कार गरे, विधवाको त्यो भाँडामा तेल रित्तिएन। मार्था र मरियमले प्रभु येशूलाई सत्कार गरे, पछि गएर लाजरस बिउतिए। अतिथि सत्कार अति नै महत्त्वपूर्ण छ। परमेश्वरसँग तपाईँको जम्का भेट हुन सक्छ क्या। कति घटनाहरू हामी सुन्छौँ अरूलाई सेवा गर्दाखेरि परमेश्वर उनीहरूको जीवनबाट बोल्नुभएको कुराहरू, कति दासहरू परमेश्वरको दासबाट बोल्नुहुन्छ। कहिलेकाहीँ कोही आउनुहुन्छ तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँलाई अगमबाणीहरू बोल्नुहुन्छ। कसरी सम्भव भयो त? अतिथि सत्कार। त्यसैले आफ्नो घर खोल्नुहोस्, घरको ढोका खोल्नुहोस्। परमेश्वरको दासहरू आउँदाखेरि, प्रभुको जनहरू आउँदाखेरि लोभ नगर्नुहोस्। कतिजनाले त खाना दिनुपर्छ भनेर पनि बोलाउँदैनन् मान्छेहरूलाई, कतिजनाले फोहोर हुन्छ भनेर पनि बोलाउँदैनन्, आउँछन् र हाम्रो घर फोहोर गर्छन्। तर तपाईँले ठुलो आशिष गुमाउनु हुँदैछ। परमेश्वरसँगको जम्का भेटलाई तपाईँले मिस गर्दै हुनुहुन्छ। र दोस्रो आशिष, तपाईँले गहिरो सङ्गतिलाई तपाईँले मिस गर्दै हुनुहुन्छ। हामी शनिबार आइतबार जुन साप्ताहिक संगति हुन्छ नि, त्यो हामी ग्रुपमा समूहमा हुन्छ, हामी आउँछौँ, हामी प्रभुलाई महिमा गर्छौँ र त्यसपछि हामी छुट्छौँ। त्यहाँ हामी गहिरो बातचितहरू गर्न पाउँदैनौँ। तर घरेलु संगति हुँदाखेरि चाहिँ हामी गहिरो कुराहरू गर्छौँ, आन्तरिक कुराहरू। प्रभु येशूले पनि कति गहिरो कुराहरू चेलाहरूसँग त्यति नै बेला भन्नुभएको छ, जब उनीहरू कुनै घरमा हुन्थे होइन, कुनै घरेलु संगति जस्तो ठाउँमा हुन्थे भने उहाँको गहिरो कुराहरू चेलाहरूलाई उहाँले भन्नुहुन्थ्यो। त्यसैले तपाईँले मिस गर्दै हुनुहुन्छ यदि अतिथि सत्कार राख्नु भएको छैन भने तपाईँको जीवनमा है। घरेलु संगति एकदमै महत्त्वपूर्ण छ। गहिरो एकअर्कासँगको संगति हामी मिस गर्छौँ र जब गहिरो एकअर्कासँग संगति हुन्छ नि, हामी प्रेममा पनि बढ्छौँ। एक अर्कासँग हाम्रो यो गाँठो हुन्छ नि, आत्मिक सम्बन्ध अझै बढेर आउँछ र प्रभुमा अझै हामी शक्तिमा हामी हिँड्छौँ। तर तपाईँ खालि एक दिन मात्रै आउनुहुन्छ भने तपाईँ बलियो हुन सक्नुहुन्न, किनभने तपाईँ अरूसँग गहिरो बलियो सम्बन्धमा तपाईँ हुनुभएको छैन। तेस्रो आशिष जुन तपाईँले गुमाउने सम्भावना हुन्छ यदि तपाईँले अतिथि सत्कार कायम राख्नु भएको छैन भने, त्यो चाहिँ हो प्रभु येशूलाई सेवा गर्ने मौका। मत्ती 25:35, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, त्यसो भन्नुहुन्छ। म भोकाउँदाखेरि तिमीहरूले खाना दियौ। आज कति व्यक्ति जो तपाईँको घरमा हुन्छ उनीहरूलाई केही समस्या परेको हुनसक्छ अनि तपाईँले उनीहरूलाई सेवा गर्ने मौका हो यो। तपाईँले सानो कुरा बोलिदिनु भयो भने मात्रै होइन, हाँसिदिनु भयो मात्रै, जय मसीह भनिदिनु भयो मात्रै र काँधमा एकचोटि थपथपाइदिनु भयो मात्रै पनि त्यो व्यक्तिलाई यति उत्साह मिल्न सक्छ, तपाईँलाई त्यो थाहा पनि नहुन सक्छ। एक ग्लास पानी दिनुभयो भने पनि तपाईँले इनाम गुमाउनु हुने छैन। जब कसैलाई तपाईँले घरमा बोलाउनुहुन्छ, खुवाउनुहुन्छ, पियाउनुहुन्छ, उत्साह दिनुहुन्छ नि, स्वर्गमा ठुलो इनाम छ तपाईँको, ठुलो आशिष छ। एकचोटि एउटा घरमा प्रभुले भोज खाइरहनुहुन्छ र त्यो घरमा चाहिँ एउटा स्त्री आउँछ र उसले चाहिँ प्रभु येशूको पाउमा त्यो अत्तर चाहिँ दल्छ र प्रभुले भन्नुहुन्छ कि यो काम चाहिँ सधैँ यसको बारेमा चर्चा हुन्छ। त्यसरी नै जब कोही तपाईँको घरमा आउँछ, तपाईँले खुवाउनुहुन्छ, पिवाउनुहुन्छ, उसलाई उत्साह दिनुहुन्छ नि, स्वर्गमा चर्चा हुन्छ। प्रभुको सेवा गरेको जस्तै हो त्यो। त्यो सेवा गर्दाखेरि तपाईँले ठुलो इनामहरू पाउनुहुन्छ। त्यो इनामहरू नगुमाउनुहोस्। र चौथो आशिष चाहिँ परिवारको आत्मिकी उन्नति हुन्छ, आत्मिकी वृद्धि हुन्छ। कसरी भने जब तपाईँ मानिसहरूलाई बोलाउनुहुन्छ नि, तपाईँको घरमा संगति हुन्छ। तपाईँको छोराछोरीले तपाईँले जुन उदार चित्तले दिनुभएको कुराहरू उसले देख्छ, उदाहरण के रोल मोडल, सबैजना खुसी भएको कुराहरू देख्छ, एउटा प्रेमको भावनाले बोलेको कुराहरू देख्छ। पछि गएर उनीहरूले पनि परमेश्वरको सेवा गर्छन्। किन त? किनकि ती बच्चाहरूले, ती छोराछोरीले आज तपाईँले कसरी उदार चित्तले दिए, खुवाए, पियाए, प्रेममा प्रभुमा अरूहरूलाई बोलाए, त्यो कुरा देखेर उनीहरूको पनि आत्मिकी उन्नति हुन्छ। पुरा परिवार नै आत्मिकी रूपमा वृद्धि हुन्छ क्या। त्यसैले यो आशिष पनि नगुमाउनुहोस्, अतिथि सत्कार कायम राख्नुहोस्। पाँचौँ आशिष चाहिँ जब तपाईँले अतिथि सत्कार कायम राख्नुहुन्छ भने तपाईँको घर जुन ठाउँमा तपाईँले अतिथि सत्कार गर्नुभयो त्यो ठाउँ चाहिँ सुसमाचारको ठुलो ग्राउन्ड, एउटा चौर जस्तो हुन सक्छ। सुसमाचारको एउटा घर बन्न सक्छ तपाईँको। कतिजना मानिसहरू एकैचोटि चर्च जाँदैनन्, उनीहरू घरेलु सङ्गतिहरूमा आउन चाहिँ उनीहरू मान्छन्। चर्चमा जान डाइरेक्ट उनीहरू अलि आँट गर्दैनन्, तर घर जस्तो एउटा फ्यामिली इन्भाइरोमेन्टमा उनीहरू आउन चाहिँ सजिलै मान्छन्। त्यही ठाउँमा आउँदा आउँदै परमेश्वरलाई त्यो व्यक्तिले विश्वास गर्न पनि सक्छ। र कतिजना त्यही घरेलु सङ्गतिमा प्रभुमा बढ्दै जाने एउटा ठाउँ पनि हो र आत्मिक रूपमा बढ्दै जाने ठाउँ पनि हो। जब मैले सुरुमा प्रार्थना गरेँ नि, मैले चर्चमा गरिनँ, मैले सुरुको प्रार्थनाहरू घरेलु सङ्गतिमा गर्थेँ। अनि मलाई मेरो सिनियरहरूले चाहिँ उत्साह दिन्थे, यहाँ प्रार्थना गर्नुहोस्। अनि सुरु सुरुमा त लाज लाग्थ्यो होइन, तर त्यहाँ सिक्दा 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 पछि ठुलो ठुलो ठाउँहरूमा धेरै व्यक्तिहरूको अगाडि प्रार्थना गर्न सकेँ। र अन्तमा एउटा भनाइ भन्न चाहन्छु, एउटा घर जो परमेश्वरको लागि खुला छ त्यो घर चाहिँ परमेश्वरको मानिसहरूको लागि पनि खुला हुनुपर्छ। जब एउटा विश्वासी जनले अतिथि सत्कारलाई पालना गर्छ भने उसको घर चाहिँ प्रार्थनाको घर हुन्छ, चेलापनको घर बन्छ, चङ्गाईको घर बन्छ, उत्साहको घर बन्छ, सेवकाईको एउटा चौर बन्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद, वचन सुनिदिनु भयो। अतिथि सत्कार यदि हाम्रो जीवनमा नराख्दाखेरि यी आशिषहरू हामी गुमाउन सक्छौँ। हामी कायम राखौँ अतिथि सत्कारलाई, किनभने हामीले जे गर्छौँ अरूले पनि त्यही सिक्छ। अतिथि सत्कार कायम गर्दाखेरि स्वर्गले पनि तपाईँको चर्चा गर्छ, तपाईँको परिवारको वृद्धि हुन्छ। प्रभु येशूको सेवा गर्ने मौका हो यो। तपाईँको घर प्रार्थनाको घर, चेलापनको घर, चङ्गाईको घर बन्छ। प्रभुलाई महिमा होस्। र अर्को कुरा पनि जुन वरदानको कुराहरू छ, हामीले वरदानलाई निखार्यो भने के हुन सक्छ, हामी कसरी महान बन्ने, यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै आत्मिक कुराहरू आउने दिनहरूमा म तपाईँसँग सेयर गर्नेछु र तपाईँलाई अझै आत्मिक रूपमा बलियो तुल्याउने परमेश्वरले मलाई एउटा आशिष र जिम्मा जस्तो दिनुभएको छ। प्रभुको आज्ञामा म सधैँ यसरी नै अगाडि बढ्नेछु। धन्यवाद। जय मसीह।